दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार DR Suman, news for all from everywhere. हामी यति बेला अर्घाखाँची.कमको विशेष रिपोर्टिङमा जुटेका छौँ। पाणिनी तपोभूमि कालीकाठी नरपानी हुँदै सुपा देउरालीको एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको प्रथम आधार शिविर रहेको कालीकाठी पछिल्लो समयमा आन्तरिक तथा बाह्य पर्यटकका लागि एउटा महत्त्वपूर्ण ठाउँ बन्दैछ। त्यही समयमा हामी 2080को वैशाख 1 गते अर्थात् नयाँ वर्षको अवसर पारेर पर्यटकीय क्षेत्रको रिपोर्टिङमा गएका छौँ। यहाँनिर तपाईँहरू पृष्ठमा देख्न सक्नुहुन्छ, केही महिलाहरू हुनुहुन्छ, एकजना पुरुष हुनुहुन्छ। यस विषयसँग जोडिएर म यहाँसँग जोडेको छु। तपाईँ कहाँदेखि आउनुभएको?
भक्तपुरदेखि।
भक्तपुरदेखि। यो कुनै समूह मार्फत आउनुभयो कि अथवा कसरी?
समूहमा।
समूह मार्फत कुन संस्थाबाट आउनुभयो?
आमा समूह खौटा देवी आमा समूह।
हजुर, पाणिनी गाउँपालिका वार्ड नम्बर 5 भक्तपुरबाट। तपाईँ खास गरेर यो अन्त अन्त पनि मनाउने ठाउँ थियो, कालीकाठी किन आउनुभयो?
अलिकति यहाँ उच्च ठाउँ पनि भएको हुनाले कालीकाठी ठाउँमा अब पहिलादेखि नै हामी आइरहन्थ्यौँ।
हजुर,
अहिलेखेरि अब मन्दिरहरू बन्दैछ भनेर हामी यस कालीकाठी ठाउँमा यसो हेर्नका लागि दिदीबहिनीहरूसँग नयाँ सालको अब 2080 साल लागेको हुनाले हामी यस ठाउँमा पिकनिक खान अथवा रमाइलो मान्नलाई आएका छौँ।
खास गरेर यो ठाउँमा जो पहिलोभन्दा अथवा पोहोर सालभन्दा अहिले खास फरक के पाउनुभयो?
अनि पोहोर सालभन्दा हामी धेरै फरक पाइसकेका छौँ। हामी पहिला साल आउँदाखेरि यही प्रतीक्षालय मात्रै बनेको थियो। अहिलेखेरि अब मन्दिरहरू अब सुरु हुँदै रहेको छ, अब सम्पन्न त भएको हुन्छ, त्यही पनि अब भर्खर सुरु हुँदै रहेछ, विकास चाहिँ भइरहेको रहेछ।
जे होस् विकास चाहिँ भइराखेको रहेछ। तपाईँ संस्थाको चाहिँ कुन पदमा हुनुहुन्छ?
म संस्थाको चाहिँ म सचिव पनि हुँ।
के कमी हो? अर्को सालसम्ममा यो कुरा भएको हुन्थ्यो भन्ने छ कि
यहाँ त अब अर्को साल आउँदाखेरि होइन, यहाँ आउने अलिअलि ठुल्ठुला मन्दिरहरू बनोस् होइन, यहाँ अलि सरसफाइ अनि यहाँ बनमाराले सबै ढाकिसकेको रहेछ। त्यस कारणले गर्दा यहाँ आउने वरिपरि होइन अन्त अन्तबाट आउन सक्नुहुन्छ, अरू अरू दिदीबहिनीहरू अथवा अन्तबाट अरू सबै समूहका आउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि अलिकता यहाँ हाम्रो अब के भन्नु र, अब व्यवस्थापनबाट अलिक सरसफाइ हुनु पर्यो।
यो मतलब यो व्यवस्थापन पार्टमा अलिकति राम्रो बनाउनु पऱ्यो भन्ने।
अलि यहाँ जताभावी अब यहाँ रहेछ सबै सिसाहरू सबैतिर फोहोर रहेछ, त्यस कारणले गर्दाखेरि अलि यहाँ घुम्न आउन पनि अलिक अस्वस्थ गाह्रो रहेछ।
अलि गाह्रो रहेछ है।
त्यही भन्न चाहन्छु म।
तपाईँ के भन्नुहुन्छ अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
फेरि आउँदा पनि योभन्दा अलि राम्रो देख्न पाइयोस्।
धन्यवाद। यहाँ हुनुहुन्छ डिआर सुमन फ्यान्स क्लबका अध्यक्ष, यति बेला अर्घाखाँची जिल्लाको शनिगढ नगरपालिका वार्ड नम्बर 7 खाँचीपुरबाट आउनु भएको छ। र चिरण सर, तपाईँ उहाँबाट चाहिँ यहाँ आउने वातावरण चाहिँ किन भयो?
सर्वप्रथम त नमस्कार, अर्घाखाँची.कम हेर्नुहुने सम्पूर्ण दर्शकहरूले नयाँ सालको पावन अवसरमा 2080 साल लाग्दै गर्दा यहाँ चाहिँ आउने वातावरण डिआर सुमन फ्यान्स क्लबका सदस्यहरू मार्फत अथवा डिआर सर मार्फत यहाँ आउन पाएँ, खुसी लागेको छ। नयाँ सालमा नयाँ ठाउँमा आउँदाखेरि फर्स्टचोटि आएँ यहाँ। यो डाँडो कालीकाठी पाणिनी 5को यो कालीकाठी भन्ने ठाउँमा आउँदा यताको साइडबाट तराई भेग देख्न मिल्ने र यताको साइडबाट हिमचुली हिम शिखरहरू लगायत अग्ला अग्ला चुचुरा डाँडाहरू देख्न पाउँदा यहाँ एकदम मनमोहक दृश्य छ। र पर्यटकीय हिसाबले
यो पर्यटन प्रवर्धनका लागि कालीकाठीमा थप विकास चाहिँ के हुनुपर्ने जस्तो लाग्छ?
यसमा थप विकास, यसको यहाँ चाहिँ यो बनमाराहरू एकदम पलाएको रहेछ होइन, यिनीहरूलाई चाहिँ फाँडफुँड गरेर व्यवस्थित तरिकाले तर जाली तारहरू लाउने व्यवस्था पनि हुँदै रहेछ। अब बिस्तारै बिस्तारै होला अगाडि जाँदा। र यहाँ यस्तै एक दुईवटा टर्चहरू अझै बने पिकनिक स्थल अथवा पर्यटक आउनको लागि सहज, पानी पर्दा अथवा घाम छायाको लागि एकदम राम्रो दृश्य छ। यहाँ चाहिँ माथिसम्म रहेछ है डाँडो, एकदम खुसी लागेको छ।
यहाँ जति बाहिरबाट सुनिँदा छक्क हुनुपर्ने त्यति छक्क भएको छैन। तलदेखि माथि आउने पूर्वाधार विकासमा समेत समस्या छ। पाणिनी गाउँपालिकाको बजेट त्यसै गरी प्रदेश र सङ्घले गर्नुपर्ने बजेट लगानी हुँदाहुँदै पनि व्यवस्थापकीय पाटोमा अत्यन्तै कमजोर देखिएको यहाँलाई भेट्न सकिन्छ। हामी जस्ताको तस्तै नै छौँ, कोही रिसाउँछ या फुसिन्छ भन्नेसँग सरकार छैन। सम्बन्धित निकायको ध्यान त्यहाँनिर पनि पुगोस्। यहाँ भएका बोतलको व्यवस्थापन होस्, बनमारा गोडियोस्, आउने पर्यटकहरूको सुरक्षाका लागि आउने बाटो राम्रो बनोस् र अर्को वर्ष आउँदै गर्दा गत साल अथवा 2080मा भएको फोहोर 81मा अहिले छक्क केही रहेनछ भन्ने वातावरण बनोस्, हामी यही अपेक्षा गर्छौँ र सिँगो यो समूहले पनि त्यही अपेक्षा गरेको छ। लगातार रूपमा जोडिदिन्छौँ र अहिलेको रिपोर्टलाई भने यहाँनिर बन्द गर्न चाहन्छु। क्यामेरामा नेत्रबहादुर नेपालीका साथ डिआर सुमन, अर्घाखाँची.कम, पाणिनी गाउँपालिका वार्ड नम्बर 5।
मैदान कालीकाठी अर्घाखाँची। नमस्ते।